आन्टी भनिदिनुहोस्।
मेरो चाहिँ सत साहेब सबैजनालाई, मेरो त सबै आफ्नै परिवार।
हजुर।
अहिले यहाँ मूल चाहिँ ठुल दिदी आउनु राधा दिजु। अब उहाँ चाहिँ अब हामीले त आमा पछि कै आमा हो कि भने जस्तो अब त्यो उमेरमा पनि पुग्नुभयो, अनि एकदम वयोवृद्ध पनि हुनुभयो, सम्मानित पनि हुनुहुन्छ।
हो।
मलाई चाहिँ अलिक धेरै कुरा चाहिँ आफ्नै गुरुको गर्न मन लाग्छ होइन।
होइन, गर्नुहोस्।
अनि हाम्रो सन्त रामपालजी,
र यो अहिलेको भौतिक दुनियाँमा
अनि हाम्रो सन्त रामपालजी महाराजजी चाहिँ 11 वर्ष जेलमा बसेर निक्लिँदा उहाँसँग कुनै मुद्दा मामिला केही भएन, निट एन्ड क्लिन भएर उहाँ निक्लिनु भयो। अब भारत के भनेको छ नि, यो भविष्य मालिकाले पनि के लेखेको रहेछ भने यो भारतको अहिलेको प्रधानमन्त्री भनेको लास्ट प्रधानमन्त्री मोदी, त्यसपछिबाट भारतमा चाहिँ सन्तले र शासन चलाउने भनेको छ भारतलाई, के विश्व।
हो।
यो लास्ट भनेको छ यो उसलाई मोदी।
अनि यो अनि सन्त रामपालजी महाराजजी नै विश्वगुरु बन्नुहुन्छ भन्ने ल्याइदिएछ, विश्वगुरु बन्नुहुन्छ।
मेरो पनि छ
साँच्चै यो कुरा सही हो है। फेरि
के चिनी होला
होइन, एकदम सही हो,
एकछिन सुन्नु है सबैजनाले, भारत नै विश्वगुरु बन्छ भने मतलब विश्वगुरु चाहिँ सन्त रामपालजी महाराजजी हुँदै हुनुहुन्छ हुन अब केही समयमा होइन।
एकदमै सही कुरो आन्टी।
एकदमै सही कुरा हो र उहाँ चाहिँ तत्त्वदर्शी सन्त सद्गुरु भनेको अहिले विश्वमा एउटा उहाँ मात्रै हो।
हजुर।
अनि त्यसले गर्दाखेरि अहिले उहाँ चाहिँ भारतका सबै मान्छे जेलबाट आएपछि एकदम सम्मान मात्रै गरे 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 गरे, फुर्सद एक सेकेन्ड पनि छैन। अब उहाँको कुरा चाहिँ अलिकति सबैजनाले बुझौँ, जानौँ, ज्ञानगङ्गा पढौँ।
हुन्छ।
सब यो धरतीमा भगवान् साक्षात आउनु भएको छ। भोलिका दिनमा रोएर हातमा केही आउँदैन। अहिले समय छँदै हामीले कुरा बुझ्यौँ, नाम दीक्षा लियौँ भने भोलि मोक्ष हुन्छ हाम्रो।
साह्रै मिठो भएछ चिया। आहा।
84 लाख जन्ममा हामीले जानु पर्दैन, हाम्रो मोक्ष हुन्छ, सतलोक जान पाइन्छ। अनि जीवन मरणको झन्झट सदाको लागि खत्तम हुन्छ। होइन भने हामी अरू अन्य भक्ति त अब शास्त्र अनुसारको रहन्छ भनेर प्रमाणित भइसक्यो। अहिले हामीले गरेको ढुङ्गा पूजाको नि अर्थ छैन, शास्त्र अनुसारै भएन रे। उहाँले चाहिँ शास्त्र अनुसार मात्रै, वेद अनुसार मात्रै, पाँचौँ वेदको सार भनेको गीता, उहाँले गीताको मात्रै अर्थ आएर भक्ति गराउनु भएको छ।
गीतालाई त छोड्नु भएको रहेछ नि त।
गीता वेद,
गीता वेद केही पनि छोडे होइन नि, के कुरा गरे
ए
अझ वेद पनि 5वटा रहेछ, 4वटा वेद,
अहिले 5वटा वेद, अनि वेदको सार नै गीता,
एउटा वेद चाहिँ लुकाइदिएर रहेछ, किनभने अरू वेदमा चाहिँ
ए, कुन वेद? चारवटा पो थाहा थियो हामीलाई त।
पाँच पञ्चम
सूक्ष्म वेद भन्ने छ।
ए
सूक्ष्म वेद,
सूक्ष्म वेद चाहिँ अहिले उहाँले चाहिँ लोकल भाषामा लेख्नुभयो।
अँ
त्यो के रहेछ भने यी वेदहरूमा सबै बयान कबीर साहेबको, तर पूजा पद्धति चाहिँ लेख्दैन रहेछ।
अँ
त्यो चाहिँ कालले आफ्नै पूजा पद्धति लेखेको छ, नाम उहाँको नि पूजा हाम्रो उसको गर्ने।
ओहो,
अब अहिले सूक्ष्म वेदमा चाहिँ पूजा पद्धति समेत लेखिदिनु भयो उहाँले।
अच्छा।
हो, त्यो पूजा पद्धति अनुसार हामीले अहिले गरिरहेछौँ क्या तपाईँहरूले।
ए
त्यस कारणले परमात्माले भन्नुभएको छ, पत्थर पुजे हरिमिले तो मै पुजु पहाड,
अँ
उनसे भी खाए संसार,
उससे तो चक्की भरी पिस खाए संसार। त्योभन्दा जाँतो राम्रो नि, पिसेर त खान दिन्छ कम्तीमा,
हो।
पत्थरलाई पूजा गर्नुभन्दा भने
होइन? त्यसो भन्नुभएको छ। त्यस कारणले हामी पत्थर पूजा गर्दैनौँ।
यी सब कुराहरू, यो कुरा साँचो सत्य, सबैभन्दा ठुलो कुरा मैले अहिले यहाँ भने होइन, पारिवारिक हाम्रो कुरा
ल, साह्रै राम्रो लाग्यो।
अब पारिवारिक कुरा गरेको छु,
चाहिँ छँदैछ। यो कुरा चाहिँ भोलि पनि हामीले यसो मनन गर्दा यसो चाहिँ भन्नुभएको थियो है भन्ने कुराहरू, उहाँले म चाहिँ भगवान् हुँ भनेर साक्षात् उहाँले त्यो समय उहाँले दिँदै हुनुहुन्छ 2 महिनापछि।
ल, होइन, ल त यो कुरा लाखौँ लाख मान्छेले हेर्छन् आन्टी है।
हो, हेर्छन्, ए हो र,
मेरो धेरै ठुलो च्यानल छ है। मेरो च्यानल धेरै ठुलो भएको हुनाले र त्यसमाथि पनि अब यो भिआर टेक्नोलोजी गर्ने चाहिँ म अहिले नेपालमा पहिलो व्यक्ति रहेछु। किनभने मैले धेरै ठुल्ठुलो यहाँका फिल्मकर्मीहरूसँग भेट्दाखेरि उहाँहरूले पनि यो चाहिँ हामीलाई थाहा छैन भन्नुभयो।
ए ए
यादव खरेलसँग भेटेँ, हाम्रो निर शाहहरूसँग भेटेँ होइन।
जिउँदै रहेछन् है यार।
अब यसले यो भविष्य यो रहेछ बाबु, अब मान्छेले फिल्म हेर्न छोड्छन् यो यहाँ व्यापक भएपछि भने उनीहरूले। यस्तो रियल चिज हेर्न पाएपछि कसले फेक चिज हेर्ने?
त्यही त, त्यही त।
हेर्दैन अहिले
त्यही भएर
अनि कबीर भनेको सन्त रामपालजी महाराजजी, सन्त रामपालजी महाराजजी भनेको रियल गड,
सिनेमा हल बन्द हुन्छ।
हजुर।
तत्त्वदर्शी सन्त विश्वमा एउटा हुन्छ, एउटा जुगमा एउटा सन्त हुन्छ भनेको छ।
भगवान् त देखाइन्न, उहाँ नै हो।
बुद्ध मैले देखिसकेँ।
उहाँ एकचोटि यो फोटोबाट फोटोबाट एकचोटि देखाइदिनु।
अब उहाँ नै हुनुहुन्छ है, उहाँ यी तत्त्वदर्शी महाराजको चाहिँ तपाईँको चाहिँ नि सन्त, उहाँको फोटो यो ल हेर्नुहोस् यहाँ अब उहाँको चाहिँ म देखाइरहेको छु यहाँ होइन।
तत्त्वदर्शी सन्त, creator of the universe, oh creator of the universe.
ल हेर्नुहोस् यहाँ।
होइन
ल अब यो चाहिँ
ल,
हुन्छ त, मेरो सत्साहेब
कुरो ल धन्यवाद धन्यवाद।
आजका खुसीका दिनहरू चाहिँ
ल
धेरै समय मैले मात्रै लिएर भएन।
तपाईँको कैद भए, सबभन्दा ठुलो कुरो।
एकदमै यो हजारौँ वर्षसम्म पनि
मान्छे भने आज छ भोलि छैन, तर यादहरू सधैँ रहन्छ,
यादहरू सधैँ फरेभर।
अब
हरियो नै रहिरहोस् र हामी मरिसकेपछि पनि यस्ता रहेछन् भनेर अरूले थाहा पाउन्।
म
ठिक छ।
शिव बाबुलाई धेरै धेरै धन्यवाद दिन्छु कि यो टेक्नोलोजीसम्म हामी भित्र छिर्न पायौँ।
ल अब मेरो चाहिँ प्रयास यो हुनेछ कि मैले चिने जानेका जति पनि मान्छेहरू छन् नि, म तिनीहरूलाई यो टेक्नोलोजीभित्र घुसाउँछु, ताकि उनीहरूका चाहिँ सन्ततिले पछि चाहिँ मसँग अथवा मेरो परिवारसँग लु न साँच्चीकै देखाइदिनु पर्यो कस्ता थिए, फोटो मात्रै हेर्न पाइयो भन्दाखेरि मैले उनीहरूलाई चाहिँ यो देखाउन सक्ने।
हो त। अहिले सानो बुवा भएको भए
एकदम राम्रो, एकदम राम्रो।
अनि सानो बाबा भए त, सानो बाबा त अमर हुनुहुन्थ्यो।
आज सविता।